सबिता संकल्पको हार्दिक अभिवादन। आज दार्जीलिङ सञ्जीवनी परिवार नाट्य संगीत समूह दार्जीलिङको आयोजनामा प्रत्येक संस्थाहरूको सम्मान गर्दै आउने आजको यो प्रत्येक वर्ष प्रत्येक संस्थाहरूको सम्मान गर्दै आइरहने यो छैटौँ श्रृङ्खलामा हजुरहरू सबैलाई हामी सम्पूर्ण सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र आज हामी समक्ष सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको तर्फबाट वरिष्ठ हाम्रा सिनेकर्मी, नाट्यकर्मी साथै विभिन्न क्षेत्रबाट आमन्त्रित हाम्रा सदस्यहरू हुनुहुन्छ र क्रमले यहाँहरूको म परिचय गराउन लागिरहेकी छु। सर्वप्रथम यहाँ हामी समक्ष हुनुहुन्छ दार्जीलिङको नाट्य क्षेत्रमा आफ्नो अहम भूमिका निर्वाह गर्दै आउनुहुने आदरणीय गुरुमा मरियमेत लेप्चाज्यू हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामी समक्ष हुनुहुन्छ दार्जीलिङको सिने अनि नाट्य क्षेत्रलाई विस्तारपूर्वक विभिन्न फाटवारीमा विस्तृत रूपमा लैजाउँदै फस्टाउँदै ल्याउनुहुने आदरणीय दिदी मेनुका प्रधानज्यू हामीसँग हुनुहुन्छ। अनि यसरी नै गीत सङ्गीतको इतिहासमा आफ्ना कालजयी गीतहरू हामी दर्शक अनि श्रोताहरूलाई दिनुभएर एउटा ऐतिहासिक माइलखुट्टी कायम गर्नुहुने दावा ग्याल्मो गुरुमा पनि आज हामीसँग हुनुहुन्छ। आजदेखि उहाँ हामीसँग जोडिनु भएको छ सञ्जीवनी परिवारसँग र यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै हामी माझ हुनुहुन्छ आदरणीय नाट्य अनि सिने क्षेत्रलाई नै अगाडि बढाउँदै लैजाउनुहुने आदरणीय दिदी कमला लेप्चाज्यू हामीसँग हुनुहुन्छ। अनि यसरी नै तपाईँहरूले चिनिरहनु भएको अनि सधैँ आफ्नो गीतले सबैलाई मनोरञ्जन दिलाउनुहुने आदरणीय डेजी बराइलीज्यू तपाईँहरूले चिनिरहनु भएको अनि सधैँ सुन्न चाहनुहुने आदरणीय दिदी डेजी बराइलीज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै हामीसँग आजको यस सम्मान गृह सम्मानको कार्यक्रममा हामी माझ हुनुहुन्छ आदरणीय दाई सङ्गीतकार तपाईँहरूले चिनिरहनु भएको अनि इतिहासका पानाहरूलाई उहाँले सदैव समेटेर राख्नुभएको छ। अनि छोटोमा भन्न पर्दा उहाँ हाम्रो इतिहास हुन्। आदरणीय चन्दन लम्जेल दादा पनि हामीसँग हुनुहुन्छ र यहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र आज हामी विशेष रूपमा हाम्रो दार्जीलिङको गीत सङ्गीतको इतिहासमा साथै वाद्यवादनको इतिहासमा एउटा नाम जोडिसकेका आदरणीय सर प्रेम सिंह ज्यूलाई गृह सम्मानको यस श्रृङ्खलामा लिएर आएका छौँ। सम्मान क्रमलाई हामी अघि बढाउन लागिरहेका छौँ र सर्वप्रथम यो सञ्जीवनी परिवारले यो कार्यक्रम किन गरिरहेका छन् अनि के कारण गरिरहेको छ, यो सबै विषयमा आफ्नो स्वागत सम्बोधन प्रस्तुत गरिदिन हुन आदरणीय दिदी मेनुका प्रधानज्यूलाई म यहाँ हार्दिक रूपमा निम्ताउन चाहन्छु।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी यहाँनिर हाम्रो अति नै पुरानो कलाकार जसले सङ्गीतको क्षेत्रमा आफ्नो योगदान धेरै दिइसक्नु भएको छ तर अहिले ओझेलमा पर्नु भएको छ, उहाँलाई हामी यहाँनिर गृह सम्मानको निम्ति सञ्जीवनी नाट्य अनि सङ्गीत समूह परिवार आएका छौँ। प्रत्येकको परिचय तपाईँले पाइसक्नुभयो, तर आज दुईजना छोडियो जो चाहिँ आज उहाँहरूको व्यस्तताले गर्दा आउन सक्नु भएन, भाइ निरकुमार बमजन अनि बहिनी शान्ता गुरुङ, उहाँहरू आज आउन सक्नु भएन र आज हामी यहाँ 7जना जम्मा भएका छौँ। हाम्रो 9जनाको टोली छ। एउटा हामीलाई नवरत्न भनेर पनि भनेको छ, तर हामीले के काम अनि के गर्दैछौँ त्यो तपाईँहरूलाई अलिकति जान्नलाई विस्तृत रूपमा म यहाँ आएकी छु। हामीले यस्तो कलाकारलाई चुनेर उहाँहरूलाई गृह सम्मान गर्छौँ जसले चाहिँ नाटक, सिनेमा, सङ्गीत क्षेत्रलाई धेरै धेरै योगदान पुर्याउनु भएको छ, तर उहाँहरूलाई कसैले वास्ता नै गर्नुभएको छैन। त्यस्ता व्यक्तिहरूलाई हामीले खोजेर चुनेर प्रत्येकले नै आफआफ्नो क्षेत्रबाट उहाँहरूलाई सम्मान गर्ने हामीले गरेका छौँ। र आज पनि यसै क्रममा यहाँ हामी प्रेम सिंह दाजु, जो धेरै पुरानो कलाकार हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ, उहाँको सङ्गीत संयोजन, उहाँको सङ्गीत उहाँले गर्नुभएको छ धेरै गीतहरूमा, जसलाई डेजी बराइली बहिनीले पनि गीत गाउनुभएको छ। उहाँ रेडियोको कलाकार पनि हुनुहुन्छ, किनभने उहाँलाई रेडियोले अनुमोदित कलाकार भएर धेरैवटा कार्यक्रममा संलग्न गराएको छ। कतिचोटि त दाजु र म एकै गाडीमा गएर रेडियोमा पनि गएका छौँ। यो सम्झनाहरू, यो संस्मरण अहिले आँखा अघि आइरहेको छ। अनि विशेष हाम्रो केही भन्नु छैन योभन्दा बेसी त, तर हाम्रो सम्मान, हाम्रो उहाँलाई माया त्यतिकै थियो, तर हामीले दर्शाउन सकेका थिएनौँ। र आज उहाँलाई सानो हामीले सम्मान स्वरूप स्मृति चिन्ह दिएर हाम्रो सबैको माया दाजु, सम्मान, इज्जत दाजुप्रति, प्रेम सिंह दाजुप्रति हामीले गर्न आइरहेका छौँ। र अब दाजुलाई पनि हामीले सबैको तर्फबाट सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्दछौँ।
र अब हामी सञ्जीवनी नाटक संगीत समूह दार्जीलिङको आयोजनामा सधैँ गर्दै आउने गृह सम्मानको श्रृङ्खलामा हामी आदरणीय हाम्रा सर प्रेम सिंह ज्यूलाई सम्मान गर्न लागिरहेका छौँ र यो सम्मान अभिनन्दन सर्वप्रथम पढिदिने आग्रह म आदरणीय दिदी कमला लेप्चाज्यूलाई हार्दिक निवेदन गर्दछु।
नमस्कार। आदरणीय दाजु प्रेम सिंहको म अभिनन्दन पत्र पठन गर्न लागेकी छु। अभिनन्दन पत्र सेवामा श्री प्रेम सिंह, सिंहमारी, दार्जीलिङ। सङ्गीत सार्वभौम भाषा, विश्वको प्राण मानिन्छ। यसै विधालाई अङ्गीकार गरी वाद्यवादन मेन्डोलिन, तबला, हार्मोनियम, गायन, गीत लेखन, संगीत निर्देशन गर्दै हिमालय कला मन्दिर, गोर्खा दुःख निवारक सम्मेलन लगायत अन्य विभिन्न संस्थाहरूसित संलग्न रही अरुणा लामा, इन्द्र थपलिया, दावा ग्याल्मो, डेजी बराइली साथै अन्य प्रतिष्ठित गायक गायिकाहरूसँग वाद्यवादनमा साथ दिई अल इण्डिया रेडियो खरसाङका अनुमोदित वाद्यवादकको रूपमा संलग्न रही यहाँले नेपाली संगीतको श्रीवृद्धिमा प्रशंसनीय कार्य गर्नुभयो वापत यसै योगदानको कदर गर्दै हामी सञ्जीवनी नाट्य संगीत समूह सम्मान स्वरूप यस अभिनन्दन पत्रद्वारा सम्मानित गर्दछौँ। यहाँको अवदानप्रति आभारी बन्दै सुस्वास्थ्य तथा दीर्घायुको ईश्वरसँग प्रार्थना गर्दछौँ। कलाकार वर्ग, सञ्जीवनी नाट्य संगीत समूह, दार्जीलिङ।
आदरणीय स्रष्टा प्रेम सिंहज्यूलाई श्रद्धार्पण सहित यो अभिनन्दन पत्र प्रदान गरिदिन हुन हाम्रा दार्जीलिङका वरिष्ठ गायिका दावा ग्याल्मो गुरुमालाई अनि डेजी बराइलीज्यूलाई हार्दिक निवेदन गर्दछु। सर्वप्रथम श्रद्धार्पण गरिदिन हुन आदरणीय दिदी डेजी बराइलीज्यूलाई म हार्दिक निवेदन गर्दछु। र यहाँहरूको दुवैको बाहुलीबाट यो अभिनन्दन पत्र पनि प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यसै क्रममा अभिनन्दन सम्मानपछि अब नकद राशि प्रदान गरिदिन हुन हाम्रा दुईजना स्रष्टा मेनुका प्रधान अनि मरिमेत गुरुआमालाई म हार्दिक निवेदन गर्दछु। र आदरणीय स्रष्टा हाम्रा प्रेम सिंहज्यूलाई सम्मान अभिनन्दनपछि अब हामी सम्पूर्ण सञ्जीवनी नाटक सङ्गीत समूह दार्जीलिङको तर्फबाट सबैको तर्फबाट श्रद्धा अर्पण गर्न लागिरहेका छौँ र सम्पूर्ण सदस्यहरूलाई म क्रमैले श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। श्रद्धा अर्पणकै क्रममा सर्वप्रथम हाम्रा आदरणीय दिदी मेनुका प्रधानज्यूलाई म हार्दिक निवेदन गर्दछु। र आदरणीय दावा ग्याल्मो गुरुमालाई पनि म हार्दिक निवेदन गर्दछु।
यसरी नै हाम्रा मरियमेत गुरुआमालाई पनि निवेदन गर्दछु। यसरी नै हाम्रा कमला लेप्चा गुरुमालाई पनि म निवेदन गर्दछु। र यसरी नै हाम्रा आजको यस समारोहमा उपस्थित हुनुभएका हाम्रा रिताज्यूलाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु। अनि आदरणीय दाई चन्दन लम्जेलज्यूलाई पनि म हार्दिक निवेदन गर्दछु।
फिजोस्।
आजको यस समारोहमा सरलाई अनि सरका परिवारलाई सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट हार्दिक बधाई दिँदै अब हामी माझ उपस्थित हुनुभएका सञ्जीवनी परिवारका सदस्य, वरिष्ठ गायिका, हाम्रा दार्जिलिङका कालजयी गीतहरू जन्माउनुहुने आदरणीय गुरुमा दावा ग्याल्मोज्यूलाई एक दुई शब्द राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
आज यहाँ हाम्रो प्रेमसिंह दाजुलाई गृह सम्मानको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, बहिनी भाइहरूमा मेरो हार्दिक अभिवादन। अनि प्रेमसिंह दाजुसँग चाहिँ मेरो चाहिँ तपाईँहरूभन्दा धेरै अघिदेखिको सम्बन्ध छ, किनकि हामी एउटै गाउँमा हुर्किएका हौँ। सानो छँदा दाजुसँग हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, दाजु गीतहरू गाए। अघि देउसो भैलीतिर पनि हामीले सँगै कार्यक्रम गर्थ्यौँ। तर पछिबाट चाहिँ हाम्रो त्यस्तो सुजोग मिलेन दाजुसँग काम गर्ने। यति राम्रो हाम्रो आफ्नै आँगन भएको दाईको गीतहरू मैले अहिलेसम्म गाउन सकेको छुइनँ, त्यस्तै परिबन्ध नै मिलेन भनौँ अघि। अनि र पनि मलाई इच्छा छ दाजु गीत गाउने। यदि मैले गाउन, अब म पनि अस्वस्थ छु, उमेरले पनि त्यस्तो स्वरलाई साथ दिँदैन, र गाउन सक्यो भने म दाजुको गीत गाउने चाहिँ मलाई इच्छा छ।
अवश्य।
मलाई सुहाउनु गीत पायो भने म गाउने कोसिस गर्छु।
हुन्छ हुन्छ
र हाम्रो आँगनमा यस्तो अमूल्य रत्नलाई हामीले आज सम्मान गर्नु पाउँदा असाध्यै खुसी भएको छु।
हजुर हजुर
र दाजु, अघिबाट हामीले केही गर्न सकेनौँ, तर अहिले हाम्रो सञ्जीवनी परिवारले चाहिँ जुन कार्य गरेका छौँ, तपाईँहरू जस्तो पुराना कलाकारहरूलाई घरमै गएर सम्मान गर्ने, र आज हामी त्यही सिलसिलामा तपाईँसँग भेट पनि भयो, गफसप पनि भयो।
हुन्छ हुन्छ हजुर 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 हुन्छ हुन्छ हुन्छ
हुन्छ, यति नै भन्न चाहन्छु म। हुन्छ दाजु।
दाजु नमस्कार छ।
नमस्कार।
अब दाजुको विषयमा बोल्नु भन्ने कुरा के हो भने दारी जति नै लामो भए पनि चुका माथिबाट हुन्छ भने यस्तो दाजु यहाँ हुनुहुन्छ। अनि विशेष कुरा के भने दाजुको सबैभन्दा एउटा स्पेसलिटी, प्रत्येक सङ्गीतकार वाद्यवादकहरूको आफ्नो आफ्नो हुन्छ, तर एउटा स्पेसलिटी चाहिँ के हो भने मेन्डोलिन बजाउँदै आफै गाउने, गायक अलग्गै हो, मेन्डोलिन अर्कै चिज हो, वाद्ययन्त्र अघि इन्स्ट्रुमेन्टल अब मेन्डोलिन।
हजुर
तर दाजुकोमा एउटा खुबी छ, त्यो चाहिँ हो आफैले गीत गाउँदै आफैले मेन्डोलिन बजाउँदै, अनि यतिसम्म कि जसलाई हामी म्युजिकल टर्ममा भन्छौँ काउन्टर म्युजिक, दाजुले गीत गाउँदाखेरि काउन्टर पनि यो गरिहाल्ने आफै, त्यस्तो त्यो ट्यालेन्ट एकदमै कम्ती मान्छेमा पाइन्छ।
हजुर।
जस्तो दार्जिलिङमा हुनुहुन्थ्यो मेन्डोलिन बजाउने पहिला हाम्रो शरण प्रधान हुनुहुन्थ्यो, त्यसपछि दाजु हुनुहुन्छ कि हाम्रो एमबी दाजु हुनुहुन्थ्यो, मेन्डोलिन कम्ती छ।
हजुर हजुर हजुर
तर दाजुकोमा क्वालिटी चाहिँ आफैले गीत मेन्डोलिनमा ट्युनिङ बनाएर आफैले गीत गाएर त्यसो काउन्टर पनि म्युजिक पनि आफै बजाउने खुबी चाहिँ यो धेरै नै पाउनु साह्रो छ जो।
हजुर यो चाहिँ साँचो कुरा गर्नु, एकदमै साँचो कुरा हो।
अनि दाजुको अर्को खुबी चाहिँ भयो आफैले गीत लेख्छन्, आफैले गीत बनाउँछन्, आफै पनि गाउने गर्छन्। अनि दाजुको जुन शैली छ ट्युनिङ गराई मेन्डोलिनसँग मिल्ने, सम्बन्धित इन्स्ट्रुमेन्टसँग मिल्ने ट्युनिङहरू गराइहरू कोहीसँग पनि मिल्दैन, एकदमै मिल्दैन। ट्युनिङहरू जुन गराइ शैली जुन छ त्यो शैली चाहिँ निकै माथि उच्च स्तरमा छ ट्युनिङ गराइहरूमा। अनि हामी त सानो सानो थियौँ, दाजुले स्टेजमा मेन्डोलिन बजाएर गाउँदाखेरि हामी छक्क पर्थ्यौँ आफै गीत गाउने मेन्डोलिन बजाउँदाखेरि। तर आज दाजुको विषय लिएर नै यहाँ घरमा मैले यसरी बोल्न पाउँदा म निकै सौभाग्य ठान्दछु कि जस्तो हाम्रो मेनुका दिदी हुनुहुन्छ, दावा दिदी हुनुहुन्छ, रिता भाउजू हुनुहुन्छ, यहाँनिर मरमी दिदीहरू हुनुहुन्छ, सबैजना छौँ, सबिता बहिनी हुनुहुन्छ, जुन यो एउटा माध्यम सङ्कल्प प्रोडक्सनको जुन यो कुरो भइरहेछ र यो माध्यममा पनि दाजु घरमा विशेष आउनु र यहीँ सिंहबारीमा नै यो भोटे गाउँ भन्छ यसलाई, मेक्सिको टाउन पनि भन्छ, र यहाँनिरै आउनु भन्ने कुरो चाहिँ हामी सबैजना म सौभाग्य ठान्दछु। र विशेष दाजुको हेल्थ चाहिँ एकदम लामो होस्, एकदम राम्रो होस्, राम्रो होस् हेल्थ है कि, अनि अझै गीतहरू नयाँ नयाँ सुन्नु पाऊँ, एकदमै राम्रो बजाउनुहुन्छ। अनि दाजु अरू वाद्य कलाकारको निम्ति, आउने पिँढीको निम्ति अहिले पनि फलदायक अनि प्रेरणापूर्वक हुनुहुन्छ। पुरा प्रेरणा आउने म्युजिसियनहरूलाई, मेन्डोलिन बजाउनेहरूलाई पुरा प्रेरणा छ दाजु तर्फबाट। र त्यसले गर्दाखेरि चाहिँ आज अन्तमा दाजु घरमा आएर यसरी बोल्न पाउँदा, दाजुको विषयमा बोल्न पाउँदा म सौभाग्य ठान्दछु। धन्यवाद।
नमस्कार। विशेष है म बोल्दिनँ भनेर भन्दै थिएँ, तर मेरो आत्माले मलाई यहाँ आएपछि यति साह्रो मलाई तैँले बोल, तैँले बोल, तैँले भन भनेर मलाई मेरो आत्माले मलाई के भन्नु लगायो भनौँ न है। विशेष मलाई म 14 वर्ष 15 वर्षको हुँदाको मलाई एकदम याद आयो। अनि मेरो बाबा आमालाई मैले एकदम सम्झिरहेको छु आज। अनि मेरो दिदी भेना बस्नुहुन्थ्यो यहीँनिर सिंहमारीमै, यहीँ अहिले त हुनुहुन्न, दिदी बित्नुभयो, मेरो मामाको छोरी है। अनि बाबु आमाले मलाई रङमुख टी स्टेटबाट लिएर उहाँकोमा ल्याउनु भएर चाहिँ मलाई 1973मा जिडिएनएसको सङ्गीत प्रतियोगितामा गाउनको लागि चाहिँ म 14 वर्षको थिएँ, 14-15 वर्षको। अनि उहाँकोमा ल्याएर चाहिँ उहाँले मलाई गीत सिकाउनु भएको थियो, दुईटा गीत है। त्यति बेला देउकोटा सङ्घ भनेर भन्थ्यो, जीवनको बाटो छ लामो, मानिसको जन्म पाएर धेरै छ जिन्दगी काट्नु, पाएको जोबन लिएर, मैले त्यो गाएको थिएँ। अनि अर्को एउटा आधुनिक गीत, तिम्रो वियोग मेरो एउटा खुसी नै रहेछ, यस्तो प्रीति लाउन भन्दा बरु नलाएकै राम्रो रहेछ, यो दुईटा गीत उहाँले मलाई सिकाउनु भएको थियो। अनि ढल्की ढल्की नहेर यो जोबनलाई, ढल्केको त्यो लाली गुराँसमा, यति चाहिँ मलाई याद भयो। अझै अरू गीत पनि सिकाउनु भएको थियो है सङ्गीत प्रतियोगितामा मैले गाएर के भन्नु, मैले अब सफलता हासिल पनि गरेको थिएँ है। म बोल्दिनँ भन्दै थिएँ, तर मलाई आज यस्तो मेरो आमा बाउको पनि याद आइरहेको छ है, बाबु आमालाई पनि सम्झिरहेको छु। उहाँहरूले मलाई ल्याएर उहाँले मलाई गाउनु लाउनु सिकाउनु भएको थियो है। अनि एकदमै खुसी छु म पनि आज उहाँको घरमा आएर यसरी उहाँलाई सम्मान गर्नु पाउँदा है। हामी सबै सञ्जीवनी परिवार आएर यसरी गर्नु पाउँदा चाहिँ म पनि एकदमै मेरो आत्मा सन्तुष्ट भइरहेको छु है, यही भन्न चाहन्छु। धन्यवाद।
आज सञ्जीवनी नाट्य सङ्गीत समूहका परिवारहरू तपाईँसँग भेट गर्न आइपुग्यौँ र तपाईँलाई चिनेको चाहिँ मैले म नाटकमा जिटिएनएसमा आउँदा तपाईँ त्यहाँ जिटिएनएसको अगाडिपट्टि ग्रुपको छेउमा बस्नुहुन्थ्यो, ओहोरदोहोर गरेको देख्थेँ मैले।
हजुर
अनि तपाईँको कतिवटा प्रोग्रामहरू मैले हेरेको छु, मन पर्थ्यो, मेन्डोलिन बजाउनुहुन्थ्यो।
हजुर हजुर
र पछि तपाईँ अब त्यसरी गर्दा गर्दा धेरै हराउनु भयो है।
हजुर
अनि मेरो जानले तपाईँलाई अस्ति पनि कुरा गर्नुभएको थियो, उहाँ हुनुहुन्थ्यो प्रेम सिंह कहाँ हुनुहुन्छ होला अहिले भने त्यो बेला थाहा थिएन।
हजुर
अस्ति मात्र सिंहमारीमा बस्छ, अब हामी जानुपर्छ भन्दा खुसी लाग्यो।
हजुर
र उहाँले पनि तपाईँलाई सम्झना गरेको छ।
हजुर
र उहाँ र तपाईँ धेरै खरसाङ रेडियोमा भेटघाट भएर सँगै मेन्डोलिनहरू बजाउनु भएको थियो अरे भनेर भन्नुहुँदै थियो र उहाँले पनि सोधिपठाएको छ तपाईँलाई।
हजुर हजुर ठिक हो। हजुर हजुर
र अरू त के भन्नु र, त्यति मात्र।
हजुर हजुर
अनि यहाँ तपाईँलाई आज देख्दा सुस्वास्थ्य लाग्यो। अनि तपाईँको सँगै छोरा ए छोरी र ज्वाइँ हुनुहुँदो रहेछ, उहाँहरूले तपाईँको हेरचाह गरिरहनु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर छोरी। हजुर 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 हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सधैँ खुसी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्।
हजुर हुन्छ बहिनी, हुन्छ।
र हाम्रो सञ्जीवनी परिवारको यो छैटौँ सम्मान कार्यक्रम हाम्रा आदरणीय सर प्रेम सिंह गृहमा उपस्थित भएका छौँ। सम्पूर्ण सञ्जीवनी परिवार ऐतिहासिक गीत सङ्गीतको इतिहासमा उहाँले एउटा छुट्टै माइल खुटी कायम गर्नुभएको छ। अनि सञ्जीवनी परिवारको यो एउटा ठुलो कदम रहेको छ, जसले ओझेलमा रहेका वरिष्ठ स्रष्टाहरूलाई सम्मान जनाउँदै श्रृङ्खलाबद्ध रूपमा यो सम्मान जनाउने कार्य गरिरहेको छ। र यो छैटौँ क्रममा श्रृङ्खलामा हाम्रा आदरणीय दार्जिलिङका वरिष्ठ वाद्यवादक प्रेम सिंह ज्यूलाई सम्मान गर्न आइपुगेका छौँ। र हामीले धेरै नै विभिन्न स्थानका कार्यक्रमहरूमा यहाँले मेन्डोलिन बजाएका देखेका हौँ, वाद्यवादनहरूमा मञ्चहरूमा धेरै नै देखेका हौँ र यहाँको जुन स्तुत्य कार्य छ र यो कार्यलाई मूल्याङ्कन गर्दै यसै भेगका भोटे गाउँका हुनुपर्छ मोहन लामाज्यू, पत्रकार मोहन लामाज्यू, र हामी हिमालय दर्पणमा कार्यरत हुँदा उहाँले आदरणीय सरको एउटा अन्तर्वार्ता लिनुभएको थियो। त्यसै बेलादेखिको मैले सरलाई चिनेको र आज यो सौभाग्य घरमा पनि आइपुग्ने सौभाग्य हामीले प्राप्त गर्यौँ र सरलाई अनि सरका सम्पूर्ण परिवारलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। अनि यसरी नै तपाईँहरूको यो जुन साङ्गीतिक क्षेत्र छ अझ उज्जवल भएर जाओस् भन्ने हामी ईश्वरसँग कामना पनि गर्दछौँ। र आजको यस कार्यक्रममा सरको सङ्गीत नसुनी हुँदैन अनि सरको मुखारबिन्दबाट हामी केही नसुनी यहाँबाट जान अधुरो हुन्छ सायद आजको यस कार्यक्रम। र सरलाई आजको यस कार्यक्रममा हामी केही बोलिदिने अनि केही सुनाइदिने पनि हामी सबैको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छौँ।
र यसरी नै आज म प्रेम सिंह, जब मेरो नाम पनि प्रेम, सबलाई प्रेम गर्ने नै हो म है। र कलाकारले कलाकारलाई चिन्छ। दया नै प्रेम, प्रेम नै धर्म, धर्म नै मन, मनै मन्दिर, मन्दिर नै ओम, ओम नै शान्ति, शान्ति नै सारा, सारा नै सागर, सागर नै सङ्घर्ष, सङ्घर्ष नै संसार, संसार नै ईश्वर, ईश्वर नै सृष्टि, सृष्टि नै वृष्टि, वृष्टि नै पानी। र आज म चन्दन भाइलाई बोलाउन चाहन्छु। उहाँले चिन्ने भन्दा चिनाउने ठुलो चन्दन मेरो ज्वाइँ हुनुहुन्छ हो। र उहाँको सङ्घर्ष दार्जिलिङ पहाडमा बहुत ठुलो सङ्घर्ष गर्नुभएको छ सङ्गीत क्षेत्रमा, मलाई देखिरहेको छु। र उहाँले चिनाउनेलाई चिनायो र चिन्ने भन्दा चिनाउने ठुलो चन्दन भाइ र डेजी। डेजी एउटा मेरो आफ्नो मान्छे हो, मेरो बहिनी पर्छ, त्यही कारणले मेरो ज्वाइँ पनि पऱ्यो। त्यो टाइममा मैले डेजीलाई अघि नै भनिहालेँ, डेजीले 73को टाइममा म सानो प्रेम वाच कम्पनी थियो मेरो बाहिरपट्टि र भित्रपट्टि क्लास सिकाउँथेँ। र उहाँको बाबाले मलाई आएर भन्नुभयो, यहाँ क्लासको लागि मेरो छोरीलाई भन्नुभयो। र त्यति बेला त्यो टाइममा कम्पिटिसनको लागि भन्नुभएको रहेछ डेजीको बाबाले। अन्त त्यति बेला मलाई अब उनीहरूले वचन दिइहाले, वचन दिँदाखेरि मैले काट्न सकिनँ र त्यसले गर्दाखेरि हुन्छ। र डेजीलाई शान्तिरानी स्कुलमा कम्पिटिसनको लागि गीत चाहियो भनेर भन्यो हो। त्यो टाइममा मैले उसलाई गीत सिकाएँ। धनञ्जय थापा, सचिन, बसन्तको भाइ हो, शिशिर, धनञ्जय थापा, यिनीहरूलाई पठाइदिएँ। म त रेडियोमा जानु पऱ्यो हो, भरे जितेर आएछ, सिल लिएर आएछ मेरो डेजीले हो, जीवनको वर्ष लामो गीतमा।
हजुर हजुर
त्यसले गर्दाखेरि म एकदमै हर्ष भएँ, त्यति बेला खुसी थिएँ हो।
हजुर
र यसरी नै म डेजी बहिनीलाई एकदमै म दार्जिलिङका ख्याति भन्दा पनि ख्याति दावा ग्याल्मो डेजीलाई म एकदमै यो कलाको क्षेत्रमा चाहिँ यिनीहरूलाई चाहिँ नेपालको होइन दार्जिलिङको क्षेत्रको यिनीहरू गायिकाहरू हो, एकदम टप गायिकाहरू हो यिनीहरू गायिका हो। जस्तो अरुणा दिदी हुनुहुन्थ्यो हो, अरुणा दिदी भित्र जानुभयो, तर उहाँले नेपालमा गएर डेभलप गर्यो, तर यिनीहरूले त यहीँ डेभलप गर्यो। र दार्जिलिङमा यिनीहरूलाई पुराले चिन्छ, नेपालमा यिनीहरूको जय जयकार छ हो। आउटसाइडमा जस्तो अब मेरो यहाँ डोरेथी बहिनी, त्यति बेला कला मन्दिरमा यिनीहरू नाच्थ्यो। म कला मन्दिर माथि स्टेट ब्याङ्कको छेउमा थियो कला मन्दिर हो, यिनीहरू नाच्थ्यो कला मन्दिरमा त्यति बेला।
मरियम। मरियम।
ए मैले मेट्छ हो। अन्त त्यति बेला यो उयो थियो श्री सुन्दास बाँसुरी बजाउने हो।
हजुर।
त्यति बेला मेनुका बहिनी आउँथ्यो हो, मेनुका बहिनी शशी, मेनुकाको बहिनी शशी, शशीले मसँग गाउँछु भन्थ्यो।
मिना।
मिना, शशी मिना, मिना एकदमै उयो गर्थ्यो मलाई हो। त्यति बेला त्यो टाइममा अब उहाँको श्रीमान यही घरमा बसेको टेम्पो हो, यसरी यही घरमा बसेको। त्यति बेला उहाँसँग सम्बन्ध भयो है, प्रेम भयो र उहाँहरूले बिहा गर्नुभयो। तर आज मलाई थाहा छैन मेनका बहिनीको पति छैन भनेर। अब यति भन्दै म मेनका बहिनीलाई म एउटा यति ठुलो गर्व गर्छु कि देखेपछि उहाँले पनि दार्जिलिङ फर्काएको छ हो, दार्जिलिङमा फर्काएको छ र यसले गर्दाखेरि चाहिँ नेपालकोहरू उहाँहरूसँग झुक्नुपर्छ। किन भन्छु, उहाँहरू नेपाल जानु परेन हो, आफ्नै जग्गामा उनीहरूले बहिष्कार गर्यो, सृष्टि गर्यो हो, नाम कमायो। के कसो त्यसमा म एकदमै खुसी छु। र अघि मैले भनिहालेँ, जिन्दगीमा कलाकारले कलाकारलाई चिन्छ हो, कलाकारको आँसु कलाकारले मात्रै चिन्छ। यसरी भन्दै म एउटा गीतहरू गाइदिँदछु। 70देखि 75सम्म कम्पोजहरू हो। कति मायाले मात्रै गीत गाउनु है, एउटा प्राकृतिकमा पनि गीत गाउनुपर्छ। ल जाग हे जाग हे ओ जाग हे, आकाशको जुन तारा घामले यो धरती जगमगाइरहेछ, पहाड पर्वत खोला नदी पानीले पशु पन्छी मानिस सबलाई बचाइरहेछ। अरे दिशाको फुलहारीले यो धरतीलाई सजाइरहेछ, कोइलीको मिठो स्वरले गीत गाएर दाफेली चरी नाचिरहेछ, नाचिरहेछ। जाग हे जाग हे जाग हे, चारै दिशाको हरियालीले यो धरतीलाई सजाइरहेछ, कोइलीको मिठो भोलि कहाँ तिम्रो मेरो जोबन नहोला एक दिन भेट, होला तिम्रो गीत नहोला एक दिन भेट, होला तिम्रै गीत, यस्तै छ मेरो बानी, मन पर्छ कि पर्दैन, यस्तै छ मेरो बोसरी, मन पर्छ कि पर्दैन, मन पर्छ कि पर्दैन, मन पर्छ कि पर्दैन।
दामी दामी।
चन्दन।
तातो रहेछ, तातो छ।
जीवनको बाटो छ लामो। समय आयो हो, त्यो गोराइमा एउटा गाईको गोठ पनि थियो। त्यो गाईको गोठ चाहिँ उनीहरूले किनेर चाहिँ त्यहाँ उनीहरूले बनायो क्या चौरमा।
हजुर।
त्यति बेला त्यो मैले त मौतके बजाउँदै थिएँ यही।
हाम्रो देखियो।
चन्द्र प्रभुले मलाई के भन्यो त्यति बेला मैले नि, चलो बेटा बम्बई चलो भन्यो मलाई।
क्या बसेको दामी दाजु, हात मिलाउनुहोस्।
हम ठहरेगा और रहेगा तो माँ बाप को पूछ कर आओ, हम ले जाएगा तुमको भन्नु थाले हो। त्यो बेला मैले बेन्चो पनि बनाउँथेँ नि त। बेन्चो।